नमस्कार, यो हो जनता टेलिभिजन र तपाईहरु हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। यति बेला सरकारले संसदमा बजेट प्रस्तुत गरेको छ र सरकारले आफ्नो 100 दिन पनि पुरा गरेको छ। यी दुवै विषयहरूमा नेपाली कांग्रेस अर्थात् प्रमुख प्रतिपक्षी दलले कसरी सरकारको 100 दिनको मूल्याङ्कन गरेको छ र यो बजेटलाई कसरी लिएको छ, यो विषयसँगै नेपाली कांग्रेसको निकट भविष्यमै हुन लागेको जिल्ला सभापतिहरूको भेला र कांग्रेसको सङ्गठनका विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। त्यसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली कांग्रेसका प्रभावशाली नेता, युवा नेता, पार्टीका प्रवक्ता विश्वप्रकाश शर्मा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद शिवजी।
सरकारको 100 दिन पुरा भयो, यही मौका पाएर सरकारले बजेट पनि ल्यायो। यो झन्डै दुई तिहाईको नजिक पुगेको संसदमा त्यति राम्रो उपस्थिति भएको सरकारले जुन बजेट ल्याएछ त्यो बजेटलाई नेपाली कांग्रेसले कसरी लिएको छ?
अब शिवजी, बजेट सामान्यतया एक वर्षको सन्दर्भमा परिकल्पना गर्दै गर्दाखेरि कस्तो कालखण्डमा बजेट बनेको छ भन्ने कुरालाई पृष्ठभूमिमा सम्झिनै पर्छ। योभन्दा अघिल्लो बजेट, त्योभन्दा अघिल्लो बजेट, 10 वर्ष अगाडिका बजेटहरू मुलुकमा अस्थिरताको बिचमा, हिंसाको बिचमा, संविधान विहीनताको बिचमा, संविधान लेख्नलाई चुनावको जटिलतालाई चिर्नु परेको बिचमा आउँदै गर्दाखेरि त्यसले लिने प्राथमिकताहरू, त्यसले भोग्ने जटिलताहरू फरक हुन्थे। अहिले तुलनात्मक रूपले सहज राजनीतिक वातावरण बनेको छ, संविधान बनेको छ, लामो सङ्क्रमणकाल अन्त्य भएको छ, स्थानीय प्रदेश र केन्द्रको निर्वाचन भइसकेर मुलुकले नवीन नेतृत्व प्राप्त गरेको छ। यो बेलामा आउने बजेटहरू यो कर्मकाण्डीय शैलीको उस्तै उस्तै तरिकाको भन्दा अलिक प्रखर भिजन भएको, दूरगामी दृष्टिकोण भएको हुनुपर्थ्यो। यो बजेट आउँदै गर्दाखेरि नारा वायुपङ्खी घोडाको, पारा चाहिँ बैलगाडाको भन्ने खालको चाहिँ अभिव्यक्ति या संज्ञा दिन मिल्ने खालको चाहिँ बजेट आएको छ।
तर यसमा धेरै कुराहरू सकारात्मक जस्तै छन्। आर्थिक अनुशासनको कुरा गरिरहेछ, सहकारीको लेभलमा जाने कुरा गरिरहेछ, ती पक्षहरू त राम्रा पक्षहरू पनि त समेटिएका छन्।
निश्चय नै राम्रा पक्षहरू यो बजेटमा छैनन् भन्ने मेरो आशय बिल्कुलै होइन। बजेटले रोजगारीको अवसर सिर्जना गर्ने कुरोलाई प्राथमिकतामा राखेको छ। बजेटले 8% आर्थिक वृद्धि दरमा पुग्ने भनेर चाहिँ प्रक्षेपण गरेको छ। बजेटले लगानीलाई चाहिँ बढाएर लिएर जाने कुरोलाई चाहिँ प्रस्तुत गरेको छ। सामान्यतया कुनै पनि अर्थतन्त्रलाई कति बलियो छ आर्थिक राष्ट्रको क्षमता भन्ने कुरा नाप्दै गर्दा दुईटा कुरालाई केन्द्रमा राखिन्छ। कसैले आर्थिक वृद्धि दरलाई केन्द्रमा राख्छन्, त्यस हिसाबले भने 8% लक्ष्य महत्त्वपूर्ण छ, अहिलेसम्म नभएको। दोस्रो कुरो रोजगारीलाई लिएर चाहिँ रोजगारीको अवसर कति सिर्जना भएको छ त्यसबाट त्यो मुलुकको सम्पन्नतालाई, समृद्धिलाई मापन गर्नुपर्छ भनिन्छ। त्यस हिसाबले पनि रोजगारी चाहिँ ठुलो विस्तारित गर्ने लक्ष्य लिएको छ। तर उसले टेक्दै गर्दाखेरिको चाहिँ यी कुराहरू राख्दै गर्दाखेरिको जमिनी यथार्थ चाहिँ के छ त, धरातल कस्तो छ त भन्ने कुरा मुख्य प्रश्न हुन्छ। जस्तो रोजगारीको सवालमा भनौँ, रोजगारीको सिर्जना हुँदैछ र अब हामी प्रत्येकले रोजगारी पाउँदैछौँ भन्ने खालको मनोविज्ञान सडकमा रहेको युवकले राख्यो, आशा जागृत भयो। तर रोजगारीको सिर्जना अथवा रोजगारीको स्रोत चाहिँ सरकार नै हो भन्ने परम्परागत शास्त्रीय मनोविज्ञानलाई केन्द्रमा राखियो भने असफलतामा पुगिन्छ। रोजगारीको अवसर सिर्जनाका लागि मुलुकले चाहिँ निजी क्षेत्रलाई जुन प्राथमिकता र प्रोत्साहन दिनुपर्ने हो त्यो यो बजेटले गर्न सकेको देखिँदैन। करको दर बढाउने कुरा, दायरा बढाउने कुरो छैन, करको दर बढाउने कुरा मात्रै भएको छ। त्यसले निजी क्षेत्रलाई प्रोत्साहित गरेन। निजी क्षेत्रको
34% राजस्व उठाउने कुरा पनि त गरेका छन्
अनि राजस्व उठाउने त 34 भन्दै गर्दा 34 किन 44 भन्यो भने, तर कहीँ पुग्ने भन्दै गर्दा कसरी पुग्ने भन्ने कुरो चाहिन्छ। नेपाली कङ्ग्रेस पार्टीले हिजो मूल्य अभिवृद्धि कर भ्याटको नीति लिएर आयो, क्यापिटल गेन ट्याक्स पुँजीगत लाभ करको नीति लिएर आयो। आज राजस्वको ठुलो हिस्सा चाहिँ भन्सारबाट उठ्ने भन्दा पनि तपाईँको पुँजीगत लाभ करबाट, मूल्य अभिवृद्धि करबाट उठ्छ। त्यो ल्याउँदै गर्दाखेरि संसद घेराउ भयो, काठमाडौँमा बन्द गरियो। तर त्यसले चाहिँ के गर्यो भन्दा राजस्वको ठुलो हिस्सा चाहिँ 30% भन्दा बढी हिस्सा मूल्य अभिवृद्धि करले ल्याएको छ। अहिलेको सरकारले ल्याउँदै गर्दाखेरि राजस्वको यति आकार भन्दै गर्दा कसरी भनेर काङ्ग्रेसले भने जस्तै कार्यक्रम ल्याउनुपर्छ नि त। एक दोस्रो कुरो 8% वृद्धि दर हासिल गर्नका लागि निजी क्षेत्रको योगदान चाहिँ 70बाट चाहिँ 80% कटाएर जानुपर्छ। तर सरकारले जुन करको दायरा नबढाएर दर मात्रै बढाउने खालको अवस्था बनाएको छ, त्यसले निजी क्षेत्र हतोत्साही भयो भने, निजी क्षेत्रको व्यवसायमा प्रोत्साहित भएन भने रोजगारीको अवसर कसरी सिर्जना हुन सक्छ अनि वृद्धि दर कसरी बढेर जान सक्छ? त्यसकारण के छ भन्दाखेरि भने सुनिरहँदै गर्दाखेरि ल्याएका जुन विषयहरू छन् सुन्दर छन्, तर त्यसको व्यवहारिक कार्यान्वयनको विषय जुन छ त्यो जटिल छ। तर
भनेपछि आधार छैनन्।
आधार छैनन् पनि नभनौँ, आधार त एउटा कुरा के छ भने अलि अगाडि हेर्नुहोस्, अहिलेकै अर्थमन्त्रीजीले श्वेतपत्र जारी गर्दै गर्दा के भन्नुभयो भने मुलुकको अर्थतन्त्र धराशायी छ।
शून्यमा छ,
एकातर्फ भन्नुभयो पुँजीगत बजेट खर्च हुन सकेको छैन, खर्च हुन सकेको छैन भने पैसा कहाँ छ? गोजीमा छ। अर्कोतर्फ भन्नुभयो ढिकुटी रित्तो छ।
छ।
यस्तो कन्ट्राडिक्सनको बिचबाट आउनुभयो, मुलुकको अर्थतन्त्र धराशायी छ भन्नुभयो। अहिले उनै अर्थमन्त्रीजीले, म धन्यवाद दिन चाहन्छु, 8% वृद्धि दरको लक्ष्यलाई सार्वजनिक गर्नुभयो बजेट मार्फत। केमा उभिएर 8% वृद्धि दर हासिल गर्न सक्ने दम मुलुकको अर्थतन्त्रसँग रहेछ भने केमा उभिएर भन्दा काङ्ग्रेसले अस्ति जाँदै गर्दा छोडेको अर्थतन्त्र, छोडेको ढिकुटी रित्तो रहेन रहेछ भन्ने कुराको पुष्टि उहाँ आफैले गर्नुभएको छ।
भनेपछि रियलाइजेसन भयो, उहाँले चाहिँ एक खाले मैले हिजो गल्ती गरेको थिएँ भन्ने कुराको रियलाइजेसन सहितको बजेट।
अब यसलाई यसो भनौँ, चुनावमा घोषणापत्र जारी गर्दै गर्दा कम्युनिस्ट पार्टीहरूको घोषणापत्र 7वटा रङको इन्द्रेणी रङ जस्तो घोषणापत्र थियो होइन? त्यो घोषणापत्र नीति तथा कार्यक्रममा आइपुग्दै गर्दा 4वटा रङ खुइलेर गयो, 3वटा रङ मात्रै बाँकी रहेको अवस्था नीति तथा कार्यक्रममा भयो। अहिले आएर बजेट आउँदै गर्दाखेरि 7वटाबाट 4वटा हुँदै बाँकी दुईवटा पनि गएर बाँकी एउटा मात्रै रङ रहेको अवस्था भयो। त्यसैले हाम्रो आग्रह के छ भने यो सरकार अझै गम्भीर बन्नुपर्छ, यो सरकार वस्तुगत भएर जानुपर्छ, धरातले यथार्थमा टेकेर जानुपर्छ, निजी क्षेत्रलाई प्रोत्साहित गरेर जानुपर्छ, आफ्नो चाहिँ संरचनागत सुधारलाई गरेर जानुपर्छ र त्यो हिसाबले प्रष्टता राखेर एउटा राम्रो भिजन, राम्रो मिसन र एउटा क्रान्तिकारी ढङ्गले नै अगाडि जान सक्ने इच्छा शक्ति राखेर जानुपर्छ। किनभने यो सरकारको सामान्य अब जटिलता छैनन्। शान्ति स्थापना गर्न भनेर ठुलो विद्रोहमा गएको क्यान्टोनमेन्टमा लडाकु थन्क्या जस्तो अवस्था छैन। संविधान लेख्नका लागि मुलुकले समय लगाउनु पर्ने जस्तो जटिलता पनि यो सरकारका सामुन्ने छैन। यो सरकारको सामुन्ने स्थानीय प्रदेश र केन्द्रको चुनाव गर्नुपर्ने, मधेसको विद्रोहलाई साम्य गर्नुपर्ने जस्तो अवस्था पनि छैन। यो सरकारले समग्रतामा समृद्धिमा ध्यान केन्द्रित गर्नुपर्ने सहज राजनीतिक वातावरण छ भने सामान्य ढङ्गको, कामचलाउ ढङ्गको बजेट लिएर, कामचलाउ ढङ्गको नीति तथा कार्यक्रम लिएर हुँदैन।
तर
त्यसैले मैले मेरो कुरो दोहोऱ्याउँदै गर्दा फेरि पनि तपाईँलाई भन्न चाहन्छु, तपाईँको नारा वायुपङ्खी घोडाको अनि पारा चाहिँ बैलगाडा शैलीमा गए पछाडि कहीँ पुगिँदैन।
दीर्घकालीन विकासका निम्ति थुप्रै कुराहरू बोलेको छ। पानी जहाजदेखि रेल मार्गसम्म, पूर्व पश्चिम चाहिँ के अरे नयाँ मदन भण्डारी मार्गदेखि लिएर गएर चाहिँ पुराना चाहिँ योजनाहरू पुरा गर्ने कुरासम्म, त्यसले त समृद्धिको बाटो दिगो बाटोमा पनि त
निश्चय नै तपाईँले भनेको कुरासँग सहमत छु। यसलाई क्रमशः तपाईँले भनेको कुराको तीनवटा अलग अलग केसरामा लिएर जान चाहन्छु। पहिला भनौँ कि पुराना कुराहरूको कार्यान्वयनको कुरा, गम्भीरता हुलाकी मार्गको प्रति छैन, गम्भीरता तपाईँको चाहिँ मध्यपहाडी राजमार्गको सन्दर्भमा छैन। नवीन कुरा आयो मदन भण्डारी तपाईँको चाहिँ लोकमार्ग भनेर झापाको शान्तिनगरदेखि लिएर रूपालसम्म डडेलधुराको पहिला भनियो। पछि एउटा कार्यक्रममा बोल्दै गर्दा मैले भने, अरू साथीहरूले पनि भन्नुभयो, मेचीदेखि महाकाली भन्दै गर्दा शान्तिनगरबाट सुरु हुँदैन, झापाको शान्तिनगर जो मेरो आफ्नो मातृभूमि, मेरो जमिन हो, मेरो माटो, जन्मेको हुर्केको खेलो गाउँ, चुनाव लडेको जितेको हारेको ठाउँ हो, त्यो जमिनमा बाटो पूर्वपट्टि पाटापुर भन्ने ठाउँ छ, बाहुनडाङ्गी छ। अनि बल्ल उहाँहरूले फेरि चाहिँ काङ्ग्रेसले पनि स्मृति गराए, अरूले स्मृति गराए, ए नेपालको बाँकी भूगोल छुटेछ भनेर मदन भण्डारी मार्ग भनेर गाँस्नुभयो। एक दोस्रो कुरो, त्यो कुनै नवीन मार्ग होइन। मदन भण्डारीले छोडेर जानुभएको बहुदलीय जनवादको वैचारिक बाटोलाई चाहिँ खोपाको भीमसेन बनाइदिने, मदन भण्डारीको निधन भएको जेठ 3 गतेका दिनदेखि अनि तल कार्यकर्तामा नकारात्मक पर्छ भनेर मदन भण्डारी लोकमार्ग भनेर चाहिँ फेरि भौतिक रूपमा चाहिँ बाटो, वैचारिक बाटोलाई छोड्ने, सडकको बाटो बनाउने भनेर उहाँहरू जानुभयो। त्यो बाटो पाटापुरबाट आउँदै गर्दा चाहिँ धरानसम्म पुग्ने बाटो चुरे मार्ग भनेर पहिले कोरिएको बाटो, पहिले बजेटहरू हालिएको बाटो नम्बर 1।
हेटौँडा चतरा सडक खण्ड
नम्बर 2 हेटौँडा चतरादेखि लिएर हेटौँडासम्मको 300 किलोमिटरको बाटो पुल बिचमा चाहिँ त्यहाँ बनिसकेर सुशील कोइरालाले उद्घाटन गर्नुभयो। त्यो बाटो गाईघाट हुँदै तपाईँको भिमान हुँदै चाहिँ त्यहाँ आइपुग्ने हेटौँडा बाटो, त्यस पछाडि त्यो बाटो सकिन्छ। अनि के गर्ने अरे भन्दा मदन भण्डारी लोकमार्ग भनेर हेटौँडादेखि चाहिँ त्यही बाटो भण्डारा, त्यस पछाडि चितवन हुँदै गैँडाकोटसम्मको जाने बाटो चाहिँ फेरि पुरानै बाटो अरे।
नवलपरासी
त्यस कारण यो चाहिँ के भयो भन्दाखेरि भने भइरहेको बनाउँदै गरेका कुराहरूमा प्राथमिकतामा नराख्ने, ध्यान नदिने अनि प्रचारात्मक हिसाबले के गर्ने भन्दा मदन भण्डारीको नामलाई प्रयोग गर्ने एउटा कर्म भयो। अर्को कुरो तपाईँले भन्नुभयो, तपाईँले उल्लेख गर्नुभयो कि चाहिँ यो बजेटमा लिएको चाहिँ इच्छा शक्तिमा चाहिँ यो बजेटले दिएको कार्यक्रममा चाहिँ पानी जहाज भन्नुभयो।
रेल पानी जहाज
तपाईँलाई जानकारी गराउँ, चुनावको बेलामा पानी जहाज भनियो। सम्माननीय प्रधानमन्त्रीले संसदमा नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाब दिने क्रममा के भन्नुभयो भने पानी जहाजको सपना राति सुतेको बेला होइन, मैले दिउँसै देखेको हो, खुला आँखाले देखेको हो। उहाँले दिउँसै देखेको सपना साँझ पख जारी भएको बजेटको हिस्सै बनेन, बजेटमा पानी जहाजको कुरै छैन। दोस्रो कुरो, पानी जहाजको कुरा छ भने पनि हाम्रो अहिलेको प्राथमिकता गाउँमा पानीको धारा पुर्याउने हो कि हिन्द महासागरमा पानी जहाज कुदाउने हो, हाम्रो प्राथमिकता के हो? त्यो हिसाबले पनि त्यो कुरोको व्यावहारिक अर्थ छैन।
त्यस कारणले गर्दै गर्दाखेरि अब पुरानो परियोजनाहरूमा ध्यान दिएको भन्ने हो भने म प्रशंसा गर्छु। कहाँनिर भन्दा नयाँ कार्यक्रम, कुन कार्यक्रम भन्दा कृषिको उत्पादनलाई तपाईँको वर्ष अबको यो 5 वर्षभित्रमा चाहिँ दोब्बर बनाउने भनिएको छ होइन। तर दोब्बर कृषिको उत्पादन बढाउनका लागि गरिनुपर्ने के हो भन्दा पहिलादेखिका परियोजनाहरूलाई चाहिँ प्राथमिकता दिनुपर्ने। जस्तो चारवटा सिँचाइको योजनाहरू छन् जसलाई राष्ट्रिय गौरवको सिँचाइको योजनाको रूपमा भनिन्छ। एउटा देश कृषिमा आत्मनिर्भर भएर कृषिमा उत्पादन दोब्बर बनाउँछु भन्छ, तर बजेट बनाउँदै गर्दा चारवटा राष्ट्रिय गौरवको योजनालाई प्राथमिकतामा राख्दैन। बबई सिँचाइ योजना, सिक्टा सिँचाइ योजना, भेरी बबई सिँचाइ योजना जस्ता चारवटा सिँचाइको योजनालाई चाहिँ केन्द्रमा राख्दैन, प्राथमिकतामा राख्दैन।
महेन्द्र मोरङ
अनि भाषणमा के भन्छ भने कृषिको उत्पादन चाहिँ हामी दोब्बर बढाउँछौँ भन्छ। त्यसकारण गर्न खोजेका कुरा राम्रो छन्, तर गर्ने प्रक्रिया जुन पनि भएन। त्यसैले मैले के भनेको भने वायुपङ्खीको नारा छ, वायुपङ्खी नारा, वायुपङ्खीको पारा बैलगाडाको, बैलगाडा चढेर समृद्धिको यात्रा पुरा हुन सक्दैन, यो सरकारले बुझ्नुपर्छ।
भनेपछि ठ्याक्कै घोषणापत्रबाट यहाँ आउँदासम्म इन्द्रेणीका 9 रङ सकिएर एउटा रङ भए जस्तो बजेटले चाहिँ खासै केही देला जस्तो लागेन।
त्यसो पनि नभनौँ, निराशाजनक अभिव्यक्ति पनि राख्नु हुँदैन। नेपाली कांग्रेस पार्टी एउटा जिम्मेवार प्रतिपक्षी दल भएको नाताले मुलुकमा अहिले बनिसकेको नयाँ सरकारले ल्याएको बजेटले समग्रतामा निराशा नै भरेको छ, भर्छ र यो अब एकदम निराशामा मुलुक जान्छ भनेर हामी त्यो खालको ढङ्गले आरोपित गर्दैनौँ। यद्यपि प्रतिपक्षी हामी नभएर अरू हुनुहुन्थ्यो भने कसो बोल्नुहुन्थ्यो उहाँहरूको कुरा भयो। तर हाम्रो भनाइ के हो भने जुन प्रकारको इच्छा शक्ति, जुन प्रकारको भिजन राखेर जुन प्रकार देशलाई चाहिँ नवीन ढङ्गले लिएर जान सक्ने गरी, राजस्वको आकारलाई बढाउन सक्ने गरी, संरचनागत सुधार गर्न सक्ने गरी, नवीन कार्यक्रमहरूमा मुलुकलाई लिएर जाँदा पुराना कार्यक्रमहरूको चाहिँ निप्टारा गर्न सक्ने गरी जसरी जान सकिने भन्ने थियो, त्यो जान सक्ने ढङ्गले गएको चाहिँ अहिलेको नीति तथा कार्यक्रम पनि देखिएन, बजेट पनि देखिएन। नीति तथा कार्यक्रम त्यस्तो जुम्लिया दाजुभाइ या चुम्लिया दिदीबहिनी जस्तो भएका छन् जो जन्मिँदै गर्दा नै तपाईँको चाहिँ पोषणयुक्त पदार्थ प्राप्त नगरेर जन्मिएको बालकहरू या बालिकाहरू जस्तो भएको अवस्था छ। त्यसैले यसलाई अझै राम्रोसँग यसको मातृ जो पक्ष हो त्यसले राम्रैसँग कोखमा काखमा राखेर राम्रैसँग ध्यान दिएर हुर्काउनु पर्ने अवस्था नीति तथा कार्यक्रमलाई पनि छ र बजेटलाई पनि छ। सरकारले यसमा गम्भीरता राख्नुपर्छ।
यसले काङ्ग्रेसलाई त फाइदै भयो नि त राजनीति गर्न।
बिल्कुलै फाइदा भएन, किनभने नेपाली कांग्रेस पार्टी अहिलेको सरकार एकदमै अलोकप्रिय बनोस् अनि हामी फाइदा लिउँ त्यो सोच्दैन। नेपाली कांग्रेस पार्टी 5 वर्ष पछाडिको निर्वाचनबाट आफू विजयी भएर आउँदासम्म यिनीहरू सबै खस्के हुन्, यिनीहरू पुरै अलोकप्रिय हुन् भनेर सोच्दैन। नेपाली कांग्रेस पार्टी आफ्नो नेतृत्वमा लेखिएको स्थापना गरेको शान्ति, आफ्नो नेतृत्वमा लेखिएको संविधान, आफ्नै नेतृत्वमा कार्यान्वयन गरिएको संविधानको सफलता चाहन्छ र त्यो सफलता हुँदै गर्दा अहिलेको सरकारले जिम्मेवार ढङ्गले कर्म गरोस्, लोकप्रिय ढङ्गले मात्रै होइन दूरगामी हिसाबले कर्म गरोस्, मुलुकको समृद्धिको सन्दर्भमा महत्त्वपूर्ण योगदान गरोस्। यो सहज अवस्थालाई सही ढङ्गले उपयोग यो देशले गर्दै गर्दा प्रतिपक्षी पनि सहयोगी बन्न सकौँ, साथ दिन सकौँ भन्ने कुरो मनोविज्ञानमा छ। उहाँहरूले राम्रो काम गरेर आउनुहुन्छ अनि हामी अझै राम्रो काम गर्ने भिजनका साथ आउँछौँ। उहाँहरू बलियो भएर आउनुहुन्छ, हामी नवीन ढङ्गले बलियो भएर आउँछौँ भन्ने मनोविज्ञानमा छ। त्यसकारण देश अधोगति भयो, बजेट राम्रो बनेन, नीति तथा कार्यक्रम राम्रो बनेन, सरकार असफल भयो अनि काङ्ग्रेस चाहिँ असफल भएर मुस्कुराउने कुरामा कल्पना गर्दैन। त्यो कुरो गलत हुन्छ, गलत संस्कृति हुन्छ त्यो।
म चाहिँ एउटा संस्मरण गराएँ। पहिलो बजेट 2008 सालमा सुवर्णजीले ल्याउनु भयो होइन, त्यतिखेर नि एक खाले परिस्थितिको राजनीति मुभमेन्टबाट माथि उठ्ने बेला थियो। 15 सालमा फेरि अर्को बजेट भाषण भयो, यी राजनीति छलाङ मारेका बेलाको कुरा गरेँ। 48 पछाडि नेपाली काङ्ग्रेसको एकमना सरकार बन्यो र नेपाली काङ्ग्रेसले उदार अर्थनीति र निजीकरणलाई चाहिँ अलिकति प्रायोरिटी दिने हिसाबले गयो र केही निजीकरणको बाटो पनि अवलम्बन गर्यो। र यसपटक एमाले र माओवादी मिलेर दुई तिहाईको नजिक पुगेर सरकार बनायो। 51मै अलिकति पपुलर हुने स्टाइलको चाहिँ के अरे बजेट ल्याएको नेकपा एमाले अथवा यति बेला कम्युनिस्ट पार्टीहरूको एकीकरणको यो भन्ने, यसले राजनीतिक रूपमा पनि केही हासिल गर्न सक्ने गरी आएन, यो सत्य हो
निश्चय नै
होइन। यति बेला आशा तपाईँहरूले यतिको हुँदा के गर्लान् भन्ने आशा गर्नुभयो?
होइन। हाम्रो त यो बेलामा चाहिँ सरकारले कार्यक्रम निर्माण गर्दै गर्दा विगतमा जे जस्ता कार्यक्रमहरू छन् त्यसको स्वामित्व लिएर त्यसलाई निप्टारा गर्ने ढङ्गले पहिलो नम्बर त्यसलाई व्यवस्थापन गर्छ हामीले सोच्यौँ। दोस्रो कुरो, राजस्वको आकारलाई नबढाइकन तपाईँ खर्च गर्ने कुराको परिकल्पना गरेर मात्रै हुँदैन। त्यो अवस्थामा चाहिँ राजस्वको चाहिँ दायरा यसले बढाएर जान्छ होइन। नेपाली कांग्रेस पार्टीले रिस्क लिएर बढाएको थियो नि त मूल्य अभिवृद्धि कर। त्यो बेलामा तपाईँ हामी जान्दछौँ कि तपाईँको त्यो नीति आउँदै गर्दा काठमाडौँ ठप्प गरियो, संसद अवरुद्ध गरियो, नो भ्याटको मुभमेन्ट भयो, काङ्ग्रेस अलोकप्रिय भयो होला, तर देशको ढुकुटी बलियो बनाउने गरी योगदान गर्यो नि त। कसैले सोचे होला लोकप्रिय भनेको पैसा बाँड्ने कुराले लोकप्रियता हुन्छ अथवा देशको समृद्धि हुन्छ सोचे होला।
कांग्रेसले सोच्यो होला कि त्यसरी होइन, पहिला ढुकुटीमा चाहिँ रकम जम्मा गरेर हुन्छ भनेर त्यो रिस्क लियो नि त। तर अहिलेको सरकारले खुसी बनाउन चाहे सबैलाई र सबैलाई खुसी बनाउन चाहँदै गर्दाखेरि मुलुकको ढुकुटीलाई चाहिँ ढुकुटीमा चाहिँ राजस्वको वृद्धि गराउने सन्दर्भमा चाहिँ गतिलो प्रोग्राम कार्यक्रमहरू ल्याउन सकेन। यहाँनिर चुकेको सरकारको पाटो भयो। अर्को पाटो कार्यक्रम निर्माण गर्दै गर्दाखेरि जम्मा अहिले साँच्चै भन्नुहुन्छ भने नवीन कार्यक्रम के केलाई भन्ने, कृषिको त्यो दोब्बर गर्ने कुरोलाई, अथवा तपाईँको चाहिँ रोजगारीको सन्दर्भमा यो कुन नयाँ कुरो हो र तपाईँको चाहिँ यो शैक्षिक ऋण चाहिँ धितो प्रमाणपत्र राखेर धितो दिने भन्ने के अरे तपाईँको त्यसलाई धितो मानेर चाहिँ लगानी गर्ने भन्ने कुरो त्यो एकदमै नयाँ कुरो त होइन।
रोजगारी
बाहिरबाट चाहिँ आउने चाहिँ लगानीकर्ताहरू अब एनआरएनले चाहिँ धेरै चाहिँ हाम्राले चाहिँ कम्बोडियातिर पनि लगानी गरेका छन्। के यो बजेट हेरेर उहाँहरू चाहिँ प्रेरित हुनुभयो त नेपालको डाँडाकाँडामा लगानी गर्न आउने गरी प्रेरित हुनुभयो त भन्दा त्यो भएन। त्यस कारणले गर्दै गर्दा नयाँ कार्यक्रम भन्दै गर्दा म बडा अलमलमा देख्छु। अहिले टेलिभिजन हेरिरहनु भएको कुनै एमाले पार्टीको समर्थक साथी हुनुहुन्छ भने उहाँले पनि यो बजेटको सन्दर्भमा के भन्नुहुन्छ भने होइन, हामीले के सोचेका थियौँ, के निर्माण गरे भन्ने अवस्थामा उहाँहरू हुनुहुन्छ। एउटा बौद्धिक क्षेत्रलाई भन्नुहुन्छ भने बौद्धिक क्षेत्रले के भन्छ भन्दा अहिलेको अवस्थामा एउटा चाहिँ दूरगामी दृष्टिकोण राखेर जानुपर्ने किन भएन त्यो सोच्नुहुन्छ। एउटा तपाईँको गृहिणीलाई भन्नुभयो भने गृहिणीलाई त थियो होला नि त, चुलामा ठ्याक्कै चाहिँ दाजु होस् या भाउजू होस् चुला चलाउँदै गरेको उहाँलाई के थियो होला भने हिजो भनेको ग्यासको कुरो कता आयो? शिव लम्सालजी सम्झिनु त कत्रो ठुलो हो हल्ला थियो कि चुला चुलामा ग्यास पुग्ने भनेर। होइन, यो सरकार बन्यो, न नीति तथा कार्यक्रममा आउँछ न बजेटमा आउँछ, कता गयो त्यो कुरो? कुनै गृहिणीले भन्नु होला। कर्मचारीले भन्दै गर्दा 2 वर्षमा एउटा सिस्टमै बसाएको छ नि, हरेक 2 वर्षमा गएर चाहिँ कर्मचारीको तलब वृद्धि हुने। आज सिमेन्टको भाउ कहाँबाट कहाँ पुग्यो, तरकारीको भाउ कहाँबाट कहाँ पुग्यो, इँटाको भाउ कहाँबाट कहाँ पुग्यो, पेट्रोलको भाउ कहाँबाट कहाँ पुग्यो। ठिक छ, अन्तर्राष्ट्रिय मूल्य समायोजन गर्नुपर्ने सिस्टमभित्र रहेका पेट्रोल लगायत डिजल लगायतका कतिपय सन्दर्भमा एक खालको होला, तर कतिपय चिजमा यसरी भाउ बढेको छ। अनि एउटा कर्मचारी टेलिभिजन हेरिरहेकोले यो पटक महँगी भत्ता 2000 दियो मात्रै भन्दिने, पोहोर 2000 होइन 1000 बढाएको हो। 1000 महँगी भत्ता पहिला पनि थियो, तर बजार मूल्य बमोजिम बढाउनु पर्ने कुरामा चाहिँ ध्यान नदिनुपर्ने। एउटा कर्मचारीको तागतमा बलमा स्थायी सरकार भनेको राष्ट्र सेवक कर्मचारीहरू हुन्। राष्ट्र सेवक कर्मचारीको तागतको बलमा चाहिँ समृद्धिको यात्रा तय गर्नु भन्ने छ। तलब भत्ताको बारेमा छानबिन समिति, अध्ययन समिति आदि इत्यादि भनेर गोलमटोल भाषा गरेर टुङ्ग्याइयो। भनेपछि यो बजेटले हेर्दै गर्दाखेरि खुसी चाहिँ कसलाई बनायो भन्दै गर्दा जो बेरोजगार छन्, बेरोजगारले चाहिँ अब चाहिँ राखेर मैले चाहिँ प्राप्त गर्छु 10 लाख रुपियाँसम्म। पैसा कति छुट्याइएको छ? 3 अरब 10 करोड बराबर पैसा छुट्याइएको छ। 3 अरब 10 करोड बराबर छुट्याइएको पैसाको बलमा कति बेरोजगारका लागि कति हजारको कति लाखको दरले प्राप्त हुन सक्छ? हरेक वर्ष चाहिँ बेरोजगार 4 4.5 लाख बेरोजगार बजारमा आउँछन्।
थपिन्छन्।
यसपालिको 4 4.5 लाखलाई मात्रै सोचेर भएन होला कि सरकारले चाहिँ उनलाई मात्रै उद्धार गर्छु भनेर भएन होला। अघिल्लो वर्षका पनि 4 4.5 लाख होलान्, त्योभन्दा अघिल्लो वर्षका पनि 4 4.5 लाख होलान्, आउँदो साल कार्यान्वयन हुँदै गर्दा 4 4.5 लाख आइपुग्लान्। अनि पैसा छुटाउने कति भन्दा यति, अनि वितरण गर्ने कतिलाई भन्दा यति धेरैलाई। भनेपछि त्यो बेरोजगारहरूको लागि भनिएको कुरा पनि अन्तत के हुन्छ भने शीतल मिठाई जस्तो गरेर सर्लक्क निल्नुपर्ने जस्तो अवस्था बन्न सक्छ। त्यसकारण आशा बढी देखाउने होइन, जिम्मेवार ढङ्गले चल्नु पर्थ्यो। अलोकप्रिय हुन रिस्क लिएर पनि कतिपय बेलामा काम गर्नुपर्छ सरकारले। जसरी काङ्ग्रेसले मूल्य अभिवृद्धि कर ल्याउँदै गर्दा अलोकप्रिय भयो, आलोचना सह्यो।
रिस्क त मोल्यो नि त, यी वृद्ध भत्तादेखि धेरै कुराहरू त रोक्यो नि त। अलोकप्रिय हुने बाटो अथवा चाहिँ के अरे रिस्क मूल्यको बाटो होइन नि त।
अब हेर्नुहोस्, अब यो चाहिँ हेर्नुहोस्, अब यसबारेमा म धेरै टिप्पणी गर्न चाहन्न, यसबारेमा यति मात्रै भन्छु, सरकारले वितरण गर्ने कुरा भन्दा पनि सरकारले समायोजन गर्ने कुरा, सरकारले व्यवस्थापन गर्ने कुरा, सरकारले चाहिँ संरक्षण गर्ने कुरालाई प्राथमिकतामा राख्नुपर्छ। कसैको पनि सुरक्षा गर्ने भनेको हातमा क्यास दिने मात्रै होइन। हामी कहाँ अस्वस्थ ढङ्गको प्रतिस्पर्धा चल्न सक्ने खालको अवस्था पनि थियो। तर नेपाली काङ्ग्रेस पार्टीले तपाईँको कहिले पनि के गरेन भन्दाखेरि भने कसैले ल्याएको राम्रो कार्यक्रम हटाउँ भनेर भनेन। हिजो 75 वर्षको उमेर थियो, नेपाली काङ्ग्रेस पार्टीले नै एमालेको सरकार गएपछि 70मा झार्यो। 100 रुपियाँबाट पैसा बढाउँदै नेपाली काङ्ग्रेसले नै आकारलाई उकाल्दै लिएर गएको काङ्ग्रेसले नै हो। अहिले वृद्ध भत्ताको सन्दर्भमा उहाँहरूले 5000 दिनु भएन, किन दिनु भएन भनेर म सोध्दिनँ, तर गाउँ गाउँमा रहेका बुढापाका आमाहरूले सोध्नु होला। यो मेरो प्रश्न होइन, मेरो प्रश्न होइन, काङ्ग्रेस पार्टीको पनि प्रश्न होइन कि 5000 रुपियाँ किन दिएन भनेर। हामी त्यो खालको कुरामा विश्वास गर्दैनौँ। तर गाउँको एउटा बुढी आमालाई के भनिएको थियो भन्दाखेरि, आमा तपाईँले चाहिँ हाम्रो कम्युनिस्ट पार्टीको फलानु चुनाव चिन्हमा भोट हाल्नुभयो भने तपाईँलाई चाहिँ हामी सिधा ल्याएर 5000को नोट राख्छौँ र खुट्टा समातेर ढोक्छौँ है भनेर भनिएको थियो। आज त्यो भनिएको बुढी आमाले बुढो बाबाले गाउँबाट सोध्दै हुनुहुन्छ, जवाब दिने काम उहाँहरूको हो। तर म त्यो किन गरिएन म भन्दिनँ, म यति चाहिँ भन्छु, दुर्गम ठाउँहरूका, जिल्लाहरूका, गाउँहरूका तपाईँको चाहिँ औसत आयुलाई हेऱ्यो भने 70 वर्षभन्दा तल चाहिँ औसत आयु छ। त्यसलाई मध्यनजर राखेर नेपाली काङ्ग्रेस पार्टीले के भन्यो भन्दा 65 वर्षको उमेर पुगेपछि वृद्ध भत्ता दिउँ भनेर नीति लियो। नेपाली काङ्ग्रेस पार्टीले लिएको वृद्ध भत्ताको नीतिले तपाईँको 65 वर्षको उमेरका नीतिलाई लिँदै गर्दा 8 लाखबाट 13 लाख चाहिँ 65 वर्ष उमेरका नायकहरू 13 लाख हुनुहुन्थ्यो। 13 लाखलाई 2000को दरले दिँदै गर्दाखेरि तपाईँको करिब करिब तपाईँको 25-26 अरब रुपियाँको पैसा लाग्थ्यो होला। तर 8 लाख मान्छेलाई मात्रै 5000 रुपियाँको दरले दिँदै गर्दा 50-52 अरब रुपियाँ मुलुकको जान्थ्यो होला। मुलुकको व्यवहार काङ्ग्रेसले लिएको नीतिको कारण बढेको थिएन, बरु सङ्ख्या बढेको थियो। 6-7 लाख चाहिँ तपाईँको चाहिँ अरू वृद्ध वृद्धहरू 65 वर्ष पुगेका वृद्ध वृद्धहरूले वृद्ध भत्ता पाउने अवस्था बनाएको थियो। किन हटाएको यो सरकारले? ल ठिक छ, त्यो हट्यो। स्पाइनल कर्ड भाँचिएको, भाँचिएर प्यारालाइसिस भएर बसेको, क्यान्सरको रोग लागेर चाहिँ उपचार चाहिँ नपाएर घरमा बसिरहेको, उपचार चाहिँ मुस्किलले गरिरहेको, किडनीको ट्रान्सप्लान्ट गरेर बसेको हरेक बिरामीको लागि जीविकोपार्जन भत्ता भनेर काङ्ग्रेसको सरकारले 5000 रुपियाँको दरले दिएको थियो। कति जान्थ्यो? स्पाइनल कर्ड इन्जुरी, तपाईँको स्पाइनल कर्ड भाँचिएर तपाईँको चाहिँ के भन्दाखेरि भने प्यारालाइसिस भएर व्हिलचेयरमा बसेकोलाई दिएको काङ्ग्रेसले दिएको 5000 रुपियाँ खोसेर कौन सा ठुलो क्रान्तिकारी कदम यो सरकारले सम्पन्न गरेको?
प्यारालाइसिस भएर बसेको।
किडनी ट्रान्सप्लान्ट गरेर बसेकालाई 5000 रुपियाँले के हुन्थ्यो? केही पनि हुँदैन थियो। तर त्यो जीविकोपार्जनको लागि, क्यान्सरको लागि भनेर काङ्ग्रेसले दिएको कुरालाई उहाँहरूले हटाउनु भयो। त्यसले कति ठुलो व्यवहार पर्थ्यो, कति पैसा चाहिँ जोगियो होला। काङ्ग्रेसले चाहिँ जुन दिएको थियो त्यसले ठुलो व्यवहार थिएन, तर मानवीय हिसाबले व्यवहारिक कुरा थियो, सामान्य कुरा थियो, तर मानवीय हिसाबले हृदयलाई छुने कुरा थियो। त्यो कुरालाई उहाँहरूले हटाउनु भयो। त्यसकारण कतिपय कुरा यस्तो छन् जसमा राजनीतिक पूर्वाग्रह राखेर हेरिएको छ।
अब म तपाईँसँग सङ्गठनको काङ्ग्रेस पार्टीको कुरा गर्न चाहेँ। नेपाली काङ्ग्रेसको लामो समय पछाडि केन्द्रीय कार्य समितिको लामो बैठक बस्यो र त्यस पछाडि यहाँ पार्टीको प्रवक्ताका रूपमा सुदूरपश्चिम जानुभयो र आजबाट तपाईँ मध्यपश्चिम जाँदै हुनुहुन्छ। साँच्चै काङ्ग्रेसको केन्द्रीय समितिमा जे आवाजहरू आए र जनमत जे आयो, काङ्ग्रेसको स्थिति तल्लो लेभलमा त्यही छ।
अब हेर्नुहोस्, नेपाली काङ्ग्रेस पार्टीले गएको निर्वाचनमा पराजय हुँदै गर्दा एउटा मात्रै होइन, अनेकौँ कारणहरू छन्। यो अहिलेको कारणले मात्रै हारेको होइन, यो 25 वर्षदेखिका प्रसङ्गहरू गाँसिएका छन्। कसरी कसरी हामीले चाहिँ गणेश मान्जी जिन्दाबाद भन्दै गर्दा गिरिजाप्रसाद कोइरालालाई मुर्दाबाद भन्यौँ होला, या गिरिजाप्रसाद कोइरालालाई प्रशंसा गर्दै गर्दा किसुनजीको निन्दा गऱ्यौँ होला, त्यहाँदेखि हाम्रो कुराहरू कथाहरू गाँसिएर आउँछ। नेपाली काङ्ग्रेस पार्टीले आफ्नो अन्तर्विश्वासलाई गुमाउँदै गर्दाखेरि अन्तर्विश्वासको ठाउँमा अर्कै कुरा जागृत भएर आयो, ती कुराहरू त्यहाँ आउँछ। राम्रा गरेका कर्महरूलाई सार्वजनिक रूपमा सम्प्रेषण गर्न नसक्नु, ब्रान्डिङ गर्न नसक्नु, गरेका काम जनताको बिचमा राख्न नसक्नु, त्यो कुराहरू आउँछ। पछिल्लो समयमा मुलुकले चाहिँ सङ्घीयतातर्फ गइसक्यो, हामी संरचनाहरू नबनाइकन जाँदै गर्दाखेरि भएको असर त्यहाँनिर आउँछ। हामीले सरकारमा रहँदा गरेका कामहरूको सन्दर्भमा 25 वर्षमा जे जे कमी कमजोरी भयो होला त्यसको नकारात्मक प्रभावहरूको पनि कारण आउँछ। पार्टीभित्र पुरानो र पछिल्लो पुस्तालाई गाँसेर जाने सन्दर्भमा जुन नवीन दृष्टिकोण, भावना, कार्यक्रमहरू हुनुपर्थ्यो होला, हुन सकेन, त्यो कुरा आउँछ। तर अहिले मैले के देखेको छु भने अहिले प्रवक्ता भए पछाडि अथवा चुनावको पराजय पछाडिका यी दिनमा भन्नुहुन्छ भने म भैरवादेखि बुटवलदेखि तपाईँको चाहिँ के अरे झापाको गाउँदेखि लिएर धनकुटाको चाहिँ कार्यक्रमदेखि लिएर दार्चुला सुदूरपश्चिमदेखि लिएर विदेशमा रहेका कतार साउदीमा रहेका साथीहरूसँग कतारमा भेट्नेदेखि लिएर दिल्लीमा विदेशमा रहेका साथीहरूदेखि लिएर अहिले भर्खर तपाईँको दार्चुला, बझाङ, तपाईँको चाहिँ बैतडी पहिला नपुगेका जिल्लाहरू पुगेर आज तपाईँले भने जस्तै आजै दिउँसो 12 बजे चाहिँ हेटौँडामा साथीहरूलाई भेटेर, मिडियाका साथीहरू भेटेर आजै राति म तपाईँको चाहिँ कोलपुर गएर बास बसेर भोलि 18 गते कोलपुर, 12 त्यसको भोलिपल्ट फेरि चाहिँ सल्यान, त्यसको भोलिपल्ट फेरि रुकुम, रुकुमको भोलिपल्ट पूर्वी रुकुम गरेर जाँदैछु। यसबिचमा गएका ठाउँहरूको मलाई भन्नुहुन्छ भने तलका आम साथीहरूको बिचमा काङ्ग्रेस रूपान्तरित भएर नयाँ ढङ्गले आउनुपर्छ, आउनेछ र हामी नवीन ढङ्गले नेपाली काङ्ग्रेसलाई लिएर जान्छौँ। यो पराजयको क्षण मात्रै होइन, यो काङ्ग्रेसलाई परिवर्तन गर्ने, नवीन काङ्ग्रेस प्रारम्भ गर्ने घडी हो भनेर पनि साथीहरूमा फरक ढङ्गको उत्साह देखिएको छ। साथीहरूका बिचमा एकता बढ्नु पर्यो, केन्द्रीय नेतृत्व एकताबद्ध भएर आउनु पर्यो, नवीन कार्यक्रम लिएर आउनु पर्यो। हामी बदलिन्छौँ, काङ्ग्रेस बदल्नेछौँ भन्न सक्ने इच्छा शक्ति आम रूपमा मैले पाएको छु, उत्साह पाएको छु। म त उत्साही ढङ्गले काङ्ग्रेसलाई रूपान्तरित गर्ने, काङ्ग्रेसलाई बदल्ने, आफू बदलेर काङ्ग्रेस बदल्ने, काङ्ग्रेस बदलेर मुलुकलाई बदल्ने गरी एउटा बलियो काङ्ग्रेस बनाउन सकिन्छ भन्ने अदम्य उत्साहका साथ मेची महाकाली अभियानमा गुमगाममा कार्यक्रमहरूमा सहभागी भइरहेको छु।
जिल्ला सभापतिहरूको भेला गर्दै हुनुहुन्छ असारको पहिलो हप्ता, मूलत के एजेन्डा हुन्छन्, कति उत्साहित छन्?
नेपाली काङ्ग्रेस पार्टीको जिल्ला सभापतिहरूको राष्ट्रिय भेला असारको 5, 6 र 7 गते मकवानपुर जिल्लाको हेटौँडामा हुँदैछ।
हेटौँडा हुनुहुन्छ।
त्यो जिल्ला भेलामा देशभरिकै 77 जिल्लाका पार्टी सभापतिहरू सहभागी रहनुहुनेछ। पार्टी सभापतिहरू र केन्द्रीय कार्य समितिको संयुक्त रूपमा त्यो बैठक रहन्छ, हेटौँडामा हुन्छ। हुँदै गर्दाखेरि तपाईँको त्यसले चाहिँ खास गरी तिनवटा कुरामा चाहिँ आफूलाई छलफलमा केन्द्रित गर्छ। एउटा नेपाली कांग्रेसको चाहिँ अहिलेको सङ्गठनलाई रूपान्तरण गरेर जानलाई के कस्ता कमजोरी छन्, कसरी जाने, दोस्रो कांग्रेसको विधान समयानुकूल कसरी बनाउने र विद्यमान मुद्दाहरू राजनीतिक, सामाजिक, आर्थिक अनेक मुद्दाहरूको सन्दर्भमा कांग्रेसलाई थप प्रखर कसरी बनाउने भन्ने कुरा हुन्छ। जिल्ला सभापतिको भेलाले महासमितिमा पुग्दै गर्दाखेरि एउटा नवीन उत्साह राष्ट्रव्यापी रूपमा सञ्चार गर्ने गरी नवीन अभियान त्यहाँबाट प्रारम्भ गर्ने गरी हामी जाँदैछौँ।
तपाईँको अभियान सफल होस्। समय दिनुभयो, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद शिवजी।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा। आजलाई सन्दर्भ यति नै, भोलि फेरि अर्को अतिथि लिएर उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्ते।